हाम्रो देश नेपाल सानो मुलुक हो, तर सानो मुलुक भए तापनि हाम्रो जुन प्रकारको भौगोलिक विविधता छ, तराई, पहाड, हिमाल, त्यो अनौठो किसिमको छ। अनि जस्तो कि म एउटा कलाकार हुँ, हुन त कलाकारको नाताले धेरै ठाउँमा म पुगिसकेँ, तर पनि कतिपय यस्ता स्थानहरू छन् हाम्रो देशमा जहाँ अहिलेसम्म म पुग्न सकेको थिइनँ, छैन। र यो कम्पिटिसन जुन छ कि छोटो चलचित्रको 5 मिनेटमा कुनै पनि विषयलाई उठान गरेर हाम्रा विविध सांस्कृतिक विविध ठाउँहरूको बारेमा अथवा खानपानको बारेमा बनाएर पठाएको त्यो छोटो चलचित्रले यदि जित्न सकेमा त त्यो एउटा चाहिँ उहाँहरूको लागि अवसर पनि भयो। तर होइन, यो अवसर पाउनु भएन भने तापनि त्यो ठाउँको प्रमोसन हुन्छ। अहिले यो सोसियल मिडियाको जमानामा फेसबुक होइन, इन्स्टाग्राम लगायत हामी विभिन्न चाहिँ सोसियल मिडियाहरू यो प्रयोग गरिरहेका हुन्छौँ। केही न केही हाम्रो 5000 साथी त मिनिमममा 5000 हुन्छौँ, हाम्रो म्याक्सिमम 5000, मिनिमम 200, 500 त जसको पनि साथीहरू हुन्छ। र त्यसमा ल कम्पिटिसनमा हजुरले जित्न सक्नु भएन अरे, तर आफ्नो ठाउँको प्रमोसन त हुन्छ नि, होइन? अनि मेरो विचारमा हामी हाम्रो देश पर्यटनमा निर्भर हुन सक्ने चाहिँ चान्स भएको अथवा चाहिँ नि त्यो एउटा अवसर लिन सक्ने खालको मुलुक हो। तर हाम्रो आफ्नै इन्टरनल टुरिज्म भनौँ न, आन्तरिक पर्यटनलाई पनि हामीले चाहिँ नि प्रमोट गर्न सक्छौँ। जस्तो चाहिँ पूर्व मेचीको एउटा ठाउँमा केही असाध्यै राम्रो अथवा फरक केही चिज छ भने पश्चिम महाकालीको एउटा अर्को नेपालीले चाहिँ त्यो थाहा पाउने एउटा ठुलो अवसर हुनेछ भन्ने मलाई लागेको छ। त्यसैले यो कम्पिटिसनमा हजुरहरूले चाहिँ नि सानो छोटो 5 मिनटको चाहिँ नि छोटो चलचित्र नै हो यो, बनाएर पठाउनु भयो भने आफ्नो ठाउँको प्रमोसन हुन्छ, होइन? र यो अहिले नेसनल लेभलमा होला, तर इन्टरनेसनल लेभलमा पनि जान सक्छ। जब हामी आफ्नो ठाउँको बारेमा देखाउँछौँ, हुन त भिडियो क्वालिटी राम्रो नहुन पनि सक्छ, मोबाइल प्रयोग गरेर यसलाई खिच्न सक्नुहुन्छ, हजुरसँग प्रोफेसनल क्यामेरा छ भने त्योबाट पनि खिच्न सक्नुहुन्छ, तर त्यो म्यासेज त एउटा बाहिरसम्म जान्छ नि, त्यो ठाउँभन्दा बाहिरसम्म जान्छ, जसले गर्दा चाहिँ पछि गएर यसले धेरै चिजलाई प्रमोट गर्छ। त्यो ठाउँको खानालाई प्रमोट गर्छ, त्यो ठाउँको दृश्यलाई प्रमोट गर्छ र त्यहाँको प्राकृतिक भौगोलिक स्थितिलाई प्रमोट गर्छ। त्यो लगायत चाहिँ विभिन्न पर्यटकहरू आउने एउटा ठुलो चान्स, मौका रहनेछ। जस्तो हामी चलचित्रकर्मीहरू चाहिँ विभिन्न नयाँ ठाउँको खोजी गरिरहेका हुन्छौँ कहिलेकाहीँ, होइन? र थाहा भइरहेको हुँदैन कि कहाँ कस्तो प्रकारको ठाउँहरू छ, के पाइन्छ भनेर। त्यसलाई पनि अब स्वदेशी विदेशी सबै चलचित्र क्षेत्र अथवा अन्य विविध विभिन्न क्षेत्रहरूलाई चाहिँ निम्तो दिने एउटा साधनको रूपमा पनि हामीले यसलाई बनाउन सक्छौँ।
मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्जमा सहभागी हुनुहोस् अनि जित्नुहोस् नगद लगायतका थुप्रै पुरस्कारहरू।